उहाँले चाहिँ तपाईँलाई कारवाही गर्छु ल भनेपछि हस् भन्नु जस्तो थियो के,
हँसाउनुहुन्छ क्या, धेरै हँसाउनुहुन्छ त्यसका बाजे भनेर भन्नुहुन्छ।
हल्का रमाइलो।
हजुर।
ट्राफिक प्रहरी बाबुलाई धेरै धेरै धन्यवाद छ। अब यो दुर्घटना चाहिँ देशैभरि धेरै भइरहेको छ, काहीँ के कारणले भइरहेको छ, काहीँ के कारणले भइरहेको छ। यो चाहिँ ट्राफिकको ड्रेस लगाएपछि चाहिँ यो चाहिँ एकदम नियन्त्रण गर्न सहयोग पुगोस्। जसले लाइसेन्स यो बिलबुक माग्नु भएको थियो उहाँको चाहिँ व्यवहार एकदम राम्रो थियो, उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु अब भनेर। अनि यहाँ उहाँलाई भेटेपछि चाहिँ अनि उहाँले बोलाइदिनु भयो एसएसपी साहबले। उहाँ हुनुहुन्छ हाम्रो। खास कुरा चाहिँ नि मेरो घर चाहिँ इमाडोलमा पर्छ, अनि इमाडोलबाट ग्वारको चोक त नजिकै पर्छ नि त। अनि ग्वारको चोकबाट यतातिर कोटेश्वरतिर आउन खोज्दै थिएँ, अनि त्यहाँनिर चाहिँ ट्राफिक चेकिङ रहेछ। अनि मैले चाहिँ सिट बेल्ट लाउन बिर्सेछु। बिर्सेपछि अनि उहाँहरूले चाहिँ सिट बेल्ट लाउनु भएको रहन्छ, यता साइड लाउनुहोस् भन्नुभयो। अनि साइड लगाएँ। तपाईँलाई हामी कारबाही गर्छौँ ल भन्नुभयो। यस्तो मजाले भन्नुभयो कि लाइसेन्स र बिलबुक दुइटै दिउँ दिउँ लाग्ने क्या होइन, हुन्छ भने मैले, होइन हुन्छ भन्नु भने। अनि त्यस पछाडि बिलबुक लिएर जानुभयो, अनि मलाई यो चिट दिनुभयो। त्यो त्यहाँको त ट्राफिक कार्यालय त सातो बाटो हो नजिकै चाहिँ, अनि बगीखाना लिन आउनुहोस् है भनेर भन्नुभयो। अनि सातो बाटो होइन भने होइन बगीखाना हो, रामशाहपथ भनेर भन्नुभयो। अनि म यहाँ रामशाहपथमा लिन आएको थिएँ, लाइसेन्स लिन आएको, जरिवाना तिरेर बिलबुक लिन आएको। आउँदाखेरि चाहिँ त्यहाँ ब्याङ्क बन्द भइसकेछ। अनि बन्द भइसकेपछि हाम्रो चाहिँ अस्ति एउटा चाहिँ यो युवा स्वयंसेवक परिचालन के यस्तै खालको कार्यक्रम थियो, ट्राफिक प्रहरीले सञ्चालन गरेको, त्यसमा चाहिँ हामी पनि सहभागी थियौँ। अनि सामान्य चिनजान जस्तो थियो। अनि उहाँलाई अब यो लाइसेन्स बिलबुक लिन भ्याइएन। अब उहाँलाई भेटेर त्यो एकजना जसले लाइसेन्स यो बिलबुक माग्नु भएको थियो उहाँको चाहिँ व्यवहार एकदम राम्रो थियो, उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु अब भनेर। अनि यहाँ उहाँलाई भेटेपछि चाहिँ अनि उहाँले बोलाइदिनु भयो एसएसपी साहबले। उहाँ हुनुहुन्छ हाम्रो सन्तोष चौधरी। आफै आएको भनेर म त्यति धेरै इमान्दार नै होइन। ठ्याक्कै कुरो चाहिँ के हो भन्दा उहाँको प्रस्तुति एकदमै मिठो खालको, त्यो बिलबुक दिउँ दिउँ खालको। उहाँले चाहिँ तपाईँलाई कारवाही गर्छु ल भनेपछि हस् भन्नु जस्तो थियो कि। अनि उहाँले जस्तो प्रश्न आउँछ त्यस्तै खालको उत्तर आउँछ नि त। जस्तो उहाँले चाहिँ यो दाइ निकाल भन्यो भने किन दिने भन्ने आउँथ्यो होला। उहाँले चाहिँ तपाईँले सिट बेल्ट बाँध्नु भयो भने चाहिँ कारवाही गर्छु ल भनेपछि हस् हजुर भन्नु जस्तो थियो कि। अनि मैले यहाँ अहिले चाहिँ यहाँ ब्याङ्क बन्द भएछ नि त, ब्याङ्क बन्द भएपछि त अब मेरो काम यहाँ रोकियो। तैपनि मलाई त्यो उहाँको त्यो झल्को चाहिँ आइरह्यो क्या, कस्तो मिठो गरी मागेको, कस्तो नम्र स्वभाव होइन, त्यसरी पनि त हुँदो रहेछ नि त काम होइन भनेर चाहिँ अनि उहाँलाई भेटेर धन्यवाद चाहिँ भनेर जान्छु, मिल्छ भने यदि यतैतिर हुनुहुन्छ भने भनेर मैले एसएसपी साहबलाई भनेपछि उहाँले बोलाइ। यता बानेश्वरतिर एकजनासँग भेट्नुपर्ने थियो, बानेश्वर आउँदै थियो, इम्पोर्टेन्ट नै थियो त्यो। किनभने 7 बजेर 8 बजे मिटिङ भनेको, त्यो जो साथी भेट्ने भनेको साथी चाहिँ 7 बजेर 56 मिनटमै मलाई फोन गरिसकेको थिएँ। म त आइपुगेँ तपाईँ खोइ भनेर चाहिँ म त्यतिखेर चाहिँ 8 बजेर कति मिनट गइसकेको थिएँ कि घरमै नै हतार हतार। मैले त्यस्तो खालको त्यस्तो महान कुरो केही गरौँला भन्ने पनि सोच होइन, केही होइन, मैले उहाँलाई धन्यवाद भन्न मन लागेको हो होइन। होइन, ट्राफिक सचेतना अन्तर्गत त एउटा हाम्रो प्रहसन नै छ, जुन मेरो श्रीमती सीतादेवी तिमल सेना र म दुईजना भएर गर्ने नै, जस्तो ट्राफिक एक्सिडेन्टहरू जुन हुन्छ नि त्यो किन हुन्छ त भन्ने नै एउटा खोजमूलक नै प्रहसन नै 40-45 मिनटको छ। त्यसमध्ये चाहिँ एउटा मेसिनरी पर्छ हाम्रो बुझाइमा है। अब उहाँहरूको अगाडि अथवा ट्राफिक प्रहरी कार्यालय छ यहाँ, त्यसको अगाडि मैले ठुलो कुरो गर्दा त राम्रो नलाग्ला, तर एउटा चाहिँ नि ह्युमन इरर हुँदो रहेछ, मान्छेले गर्ने गल्ती। एउटा चाहिँ नि सडकको कारणले दुर्घटनाहरू होइन, एउटा मौसमका कारणले पनि हुँदो रहेछ, एउटा मेसिनरी भयो ब्रेक फेल भएर यो लगायत होइन, अनि एउटा त्यो पशु चौपाया सौपाया यो के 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 पनि हुँदो रहेछ। अब यसमा नै हाम्रो आधारित अब धेरै कुराहरू छ। त्यसैले अब यसो गरोस् उसो गरोस् भन्नुभन्दा चाहिँ अब त्यो त अलिकति लामै छ मेरो चाहिँ, फेरि त्यो भन्नु थाल्यो भने धेरै नै हुन्छ। यस्तो हुन्छ। अब विशेष गरी अब म पनि अब मान्छे नै हो, भगवानै त होइन। कहिलेकाहीँ विशेष गरी अब यो सिट बेल्टको कुरा गर्ने हो भने चाहिँ अब गर्मी भएर पनि सिट बेल्ट खोलिन्छ कहिलेकाहीँ, अनि कहिले चाहिँ यहीँबाट त्यहीँ त हो नि भनेर पनि त्यो सिट बेल्ट लगाइँदैन, त्यस्तै कुराहरू हुन्छ। अनि कहिलेकाहीँ चाहिँ केही एक्सिडेन्टहरू विशेष गरी दुर्घटनाहरू के जब देख्छौँ हामी, ओहो गाडी त राम्रोसँग चलाउनुपर्छ, अब बिस्तारै हाँक्ने है, अब 40भन्दा स्पिड त लाँदै नलाने भन्ने ज्ञान पनि आउँछ। अनि पछि फेरि त्यो कुरा बिर्सिहालिन्छ, अनि फेरि ओहो यता जानुपर्ने उता जानुपर्ने भन्ने फेरि एकदम फेरि मान्छेले त्यो कुरा बिर्सिन्छ भनेको कसरी हुन्छ भने, जस्तो पशुपतिमा गइन्छ नि हामी, जब मान्छे जलाउने ठाउँमा गइन्छ, मान्छेको जिन्दगी केही छैन यार है, आज मरे भोलि 2 दिन भनेर ठुलो गफ लाइन्छ त्यहाँ, एकदम साधु जस्तो भइहालिन्छ। अनि त्यसपछि त्यहाँबाट फर्केर मोटरसाइकल लिएर आएछ, गौशाला चोक आउनु पाएको छैन, त्यो अर्को मोटरसाइकल पहिला अगाडि गयो भने ए के हो त्यहीँ रिसाइहाल्छौँ, अघि भर्खर त्यत्रो गौतम बुद्धभन्दा ठुलो भएको बिर्सिहाल्यो। यो ट्राफिक रुलमा पनि त्यस्तै हुन्छ, एकदम कहिलेकाहीँ एकदम ज्ञानी होइन्छ, अनि कहिलेकाहीँ त्यो बिर्सिन्छ, आफ्नो हतार सम्झिन्छ, कहाँ पुग्नुपर्ने त्यो आफ्नो गन्तव्य सम्झिन्छ। र विशेष गरी अब त्यो लेन पनि भनौँ न, अब लेनको नियमहरू पनि हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो सवारी दुर्घटना चाहिँ यस्तो चिज हो, बेहाल छ।